छ भनेर हामीले भन्दैनौँ, ए श्रीमतीबाट जायजमा भएन, अर्को बिहा गरेर ल्याउँछ। त आफूमा पो कमजोरी छ कि? अहिले त अनेक किसिमका टेस्टहरू आएको छ, मेडिकल टेस्ट। तर कपिलवस्तु जिल्लाको सदरमुकाम तौलियादेखि उत्तरतिर जगदीशपुर भन्ने ठाउँ छ, यहाँहरूलाई थाहा होला। त्यहाँ ठुलो रिजर्भ ट्याङ्क बनाएको छ पानीको, त्यो प्राकृतिक होइन, त्यो कृत्रिम हो। त्यो जगदीशपुरदेखि उतापट्टि जर्लैया भन्ने एउटा ठाउँ छ, त्यो मेरो मामली ससुराली पोखराका गुरुङहरू आएर त्यहाँ बसेका छन्। अनि गोरखपुरतिरका मधेसीहरूलाई आएर त्यहाँ ठाउँ बसालेको छ। त्यहाँ के गर्दो रहेछ त मधेसीले भन्दाखेरि श्रीमानमा छैन कि श्रीमतीमा छैन, कसरी प्रयोग गर्ने हेर्नुहोस् त कस्तो विज्ञान छ। अनि टपरीमा चाहिँ जौ राख्यो, अनि श्रीमान र श्रीमतीलाई एउटा एउटा टपरीमा, श्रीमानको टपरी हो श्रीमतीको टपरी हो भन्यो। अब दिउँसो त कहाँ कहाँ जान्छ मान्छे, बिहान उठ्ने बित्तिकै त पिसाब गर्छ सबैले, त्यहाँ पिसाब गराउने, त्यसमा 4 दिनमा त त्यो उम्रिहाल्छ। श्रीमानको पनि उम्रियो, श्रीमतीको पनि उम्रियो भनेदेखि श्रीमानको पनि छ श्रीमतीको पनि छ सन्तान उत्पादन गर्ने शक्ति, तर त्यसमा के छ, पितृदोष छ कि देवदोष छ कि कसैले भेदेको छ कि, त्यो अर्को उपचार आयो फेरि। तर श्रीमतीकोमा उम्रेन श्रीमानको उम्रियो भने श्रीमतीमा सन्तान उत्पादन गर्ने क्षमता रहन्छ भने अर्को बिहा गर्नु पर्यो। श्रीमानकोमा उम्रेन श्रीमतीको उम्रेको छ भने श्रीमानको रहन्छ नि त, रहर नगर बाबु अर्को बिहा नगर्ने, कस्तो किसिमको टेस्ट त। त्यस कारणले जौ भनेको एउटा चाहिँ सोइल टेस्ट हो, वीर्य टेस्टको पनि एउटा प्रक्रिया हो। त्यस कारणले जमरा राख्ने। अब जमरा कहिले राख्ने त, विभिन्न समुदायको अलग अलग छ। जस्तो गोर्खा, लमजुङ र कास्कीतिरका जब कोटको पूजा गर्ने दायित्व वहन गरेका गुरुङहरूले औँसीको चाहिँ साँझमा जमरा राख्छ। औँसीमा किन भन्दाखेरि चन्द्रमाको 16 कलामध्ये एउटा कला पनि हुँदैन, घाम अस्ताइसकेको हुन्छ, त्यहाँ सूर्योदय पनि हुँदैन र सूर्य पनि नभएको चन्द्रमा पनि नभएको त्यो औँसीको रातको पहिलो प्रहरमा अनि जमरा राख्ने औँसीको बेलुका, अनि कोटको पूजामा त्यो जमरा लैजाने, त्यस्तो चलन छ। धेरै जसो ठाउँमा चाहिँ नि अब आश्विन शुक्ल प्रतिपदाको घटस्थापना पनि गरे बिहान, जमरा पनि राख्यो। तर कुनै कुनै बाहुनहरूको द्वितीयाको दिनको चन्द्रमा हेरेपछि अनि जमरा राख्ने भन्ने चलन छ। त्यो कहाँबाट आयो? द्वितीयाको चन्द्रमा हेरेर चाहिँ नि द्वितीयाको जुन हेरेर जमरा राख्ने कहाँबाट आयो त्यो चलन भने बाहुनहरू कुनै चाहिँ नि राजदरबारको कुनै कोर्टको कोही पुजारी हुन्छन्, कोही कारोबारी हुन्छन्, कोही यताउति चाहिँ काम गर्ने रकमी हुन्छन्। अहिलेको जस्तो सुइँ एकै ठाउँ पुग्ने होइन भन्दाखेरि घटस्थापनाको दिनभरि त त्यो राजदरबारमा त्यो कोर्टमा व्यस्त हुन पर्यो। घटस्थापनाको भोलिपल्ट बल्ल चाहिँ बिदाबादी भएर चाहिँ आफ्नो घर आउँदा साँझ परिसक्छ, साँझ परिसक्छ। अनि चाहिँ द्वितीयाको चाहिँ चन्द्रमा हेरेर चाहिँ नि जमरा राख्ने भन्ने चलन यसरी आएको। अब अहिले द्वितीयाकोमा चाहिँ जुन हेरेर चाहिँ चन्द्रमा हेरेर चाहिँ जमरा राख्थ्यो भने त्यही परम्परा आयो। किनभने दरबारमा कोर्टमा रकमी कारोबार गर्ने त्यहीँ भुल्यो, भोलिपल्ट हिँड्दाखेरि आफ्नो घरमा आइरहेको चाहिँ फुलपातीको कुरा आयो। घटस्थापनामा त चाहिँ दिनमा त जमरा राख्यो, घटस्थापना गर्यो। फुलपातीमा दुर्गा स्थापना गर्ने। दुर्गा स्थापना भने के हो त भने आएका खुँडा, तरवारहरू, खुकुरीहरू त्यसलाई सजाएर जहाँ जमरा राखेको छ, अब जहाँ घटस्थापना गरे त्यहाँ सजाएर राख्ने दुर्गा स्थापना भनेको त्यो। त्यसपछि अब मुख्य पूजा भनेको महाअष्टमी महानवमी। महाअष्टमी महानवमीमा चाहिँ पूजा गर्ने पर्ने हुनाले फुल पनि धेरै चाहियो, फलफुलहरू पनि धेरै चाहियो। अनि ठाउँ ठाउँबाट अघि चाहिँ सामन्ती शासनकालमा गढी गौडाका द्वारीहरूले, गाउँघरका मुखिया जिमलहरूले, कोटको उमरा मिर उमराहरूले अनि फलफुलहरू पनि डोको चाहिँ लगेर चाहिँ राजदरबारमा बुझाउने, गाउँका तालुकदार मुखिया कहाँ पनि बुझाउने, उमरा कहाँ बुझाउने, त्यो चलन थियो। अनि त्यो फुलपाती अब रमाइलो पनि गर्न पर्यो, त्यसलाई के अशुद्धि छ कि बा, बाटोघाटोमा केही छोइएको छ कि, छाइछुइ भएको छ कि, कस्तो घरबाट ल्याएको छ, कहाँ कुन कस्तो ठाउँबाट ल्याएको छ, त्यसलाई शुद्ध गर्न पर्यो, अपवित्र पवित्र वा गर्न पर्यो। अनि फुलपातीको पर्सन पर्यो, फुलपातीको बढाइ गरेपछि त्यो शुद्ध हुन्छ, अनि पूजाको लागि चाहिँ त्यो उपयुक्त हुन्छ।
अब त्यस्तो किसिमले एउटा रमाइलो पनि हो। यसरी फुलपाती ल्यायो। अनि चाहिँ मुख्य पूजा अब कालरात्रि, महाअष्टमी, त्यो कालरात्रि सबभन्दा ठुलो कालरात्रि भनेको त्यो हो। अब यहाँनिर एउटा रमाइलो कुरो के छ भन्दाखेरि खास गरिकन गण्डकी प्रदेश, गण्डकी प्रदेशमा सेनका पनि कोट छन्, त्यहाँ खानका पनि कोट छन्, शाहका पनि कोट छन्। गण्डकी प्रदेशका कोटहरूमा मगर पुजारी, बाहुन पुरोहित। बाहुन भनेको तागाधारी जात, मगर भनेको मतवाली जात। त्यो तागाधारी र मतवालीको भेद छैन त्यहाँ। उनीहरूको विरुद्धावली पदै भिन्दै भिन्दै छ। मगर पुजारी, बाहुन पुरोहित। जहाँ काली स्थापना गरेको छ त्यो भित्री खण्डमा त्यहाँ त मगर र राजा मात्रै पस्न पाउने, रानी पनि पस्न नपाउने। जस्तो गोर्खा दरबारकै कुरो त्यो छ। बाहुनहरू त बाहिरी खण्डमा बसेर चाहिँ स्वाहा स्वधा गर्ने, दुर्गा कवच चण्डी पढ्ने, देवी भागवत पढ्ने। र अब यतापट्टि घटस्थापनाको दिनमा घटस्थापना गरे, प्रतिपदामा जमरा राखे। मगर पुजारीको घरमा मगर पुजारीको श्रीमती नुहाई धुवाई चोखो नीति गरेर मार्सी चामलको भात पकाएर चोखो गरेर भातीको जाँड राख्छ। अनि कालरात्रिको चाहिँ राति मध्यराति, मध्यराति भन्ने कसरी थाहा पाउने, आज त घडी छ। त्यतिखेर त महाअष्टमीको चाहिँ जुन ढल्केपछि भन्नु पर्यो, किनभने पूर्णिमाको चाहिँ जुन पूर्ण हुन्छ, अष्टमीको जुन आधा पूर्ण हुन्छ, जुन ढल्केपछि मध्यरातको भनेर त्यो चाहिँ भातीको जाँड केराको पातमा पोको पारेर लगेर चाहिँ कालीलाई चढाउँछ। जब मगर पुजारी बाहिरबाट भित्र गयो, भित्रबाट चाहिँ फुत्त बाहिर निस्क्यो भने यसले जाँड चढायो भने जाँड, मैले जाँड चढाउँछु है पनि भन्दैन, तिमीले जाँड चढायो पनि भन्दैन, सङ्केत सङ्केतले काम हुन्छ त्यहाँ। जब मगर पुजारी चाहिँ काली थापना गरेको भित्र पसेर बाहिर निस्क्यो भने यसले जाँड चढायो भने बाहुनले जानेको हुन्छ। अनि चाहिँ हरिओम तत्सत भनेर चाहिँ बाहुनले चाहिँ नि सङ्कल्प वाक्य गरेपछि अनि कालरात्रिको भोग सुरु हुन्छ। भन्नुहोस् त, तागाधारी र मतवालीको भेद पनि छैन। हिन्दू धर्मावलम्बी आर्य संस्कृतिका अनुयायी तागाधारीको कोटमा चाहिँ मगरले जाँड चढाउनु कहाँबाट आयो जाँड संस्कृति? यो जाँड संस्कृति कहाँबाट आयो भने दुर्गा सप्तशतीको मध्यम चरित्रमा महिषासुर वधको कुरा आएको छ। देवताहरू हारे, असुरहरूले जिते। देवताहरू हारेपछि अनि देवताहरू, प्रत्येक देवताहरूको चाहिँ शरीरबाट एउटा एउटा तेज निस्क्यो र त्यो तेज पुञ्जबाट 18 हात भएकी दुर्गा भगवती प्रकट भई। समस्त देवतानां तेजो राशि समुद्भव, 18 हात भएकी चाहिँ नि दुर्गा भगवती उत्पन्न भएन। देवताहरूले कुनैले के, कुनैले के, कुनैले एउटा एउटा हतियार दियो। अनि उसले असुरसँग लडेको छ। असुर बडो बलवान, लड्दा मानिसको स्वरूप लिएर चाहिँ, मानिसै हो, मानिसको स्वरूप लिएर लडेको छ। लड्दा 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 उसले त एउटा महिष राँगाको स्वरूप लियो। कहिले आकाश पुग्छ, कहिले पाताल पुग्छ। देवीलाई त हैरान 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 बनाइदियो। अनि अहिलेको भाषामा रिल्याक्स भन्छ नि। अनि नरकपाल पात्रमा देवीले मधु, मधु भनेको त्यो मद्य हो, मद हो, त्यो पिउन लायो। पिउन लाँदाखेरि अनि असुरहरू आ अब यो महिला चाहिँ थाकिन, अब यसलाई हामीले मार्न सक्छौँ भनेर गर्जन थाले। अनि रातो रातो गाला भएको, रातो रातो चाहिँ आँखा भएको, बोली लडखडाएको, त्यो मधु पिएपछि उसलाई मात लाग्यो अनि बोली लडखडाएको। भगवतीले के भन्छ भन्दाखेरि गर्ज गर्ज क्षण मूढ मधु यावत पिबाम्यहं मया त्वयि हतेत्रैव गर्जिष्यन्त्याशु देवता। हे बुद्धि नभएको मूर्ख हो, म मधु पिइन्जेल तिमीहरू गर्ज, मैले तिमीहरूलाई मारेपछि देवताहरू पनि छिट्टै नै गर्जनेछन् भन्ने त्यो वाक्य बोलेपछि त्यो महिषासुरको चाहिँ नि छातीमा त्रिशूलले घोचेर उसलाई मार्यो। अनि भने महिषासुर मर्दिनी भए। त्यो चण्डीको संस्कृति गर्ज गर्ज क्षण मूढ मधु यावत पिबाम्यहं भन्ने संस्कृतिलाई गण्डकी प्रदेशका कोटहरूमा मगर पुजारीले चाहिँ अनि जाँड चढाउने, बाहुन पुरोहितले हरिओम तत्सत भन्ने। अब एउटा कुरो पनि भन्छु, बुद्धि त बाहुनैको हुन्छ। मेरो एउटा साथी थियो बाहुन, बिहान पनि उसले भागवत वाचन गर्ने, अनि अफिस गयो, अफिस गएर आएपछि फेरि दिउँसोको भागवत वाचन गर्ने, अनि एकछिन रिल्याक्स गरेपछि फेरि रातिको त्रिसन्ध्या पूजा गर्ने, तर रक्सी खाने।
त्रिसन्ध्या भागवत वाचन गर्छ गीत। हे गुरु त्यसरी खान हुँदैन भन्दाखेरि उसले के भन्यो, हे रक्सीले लाग्दैन, रक्सीलाई पचाउने मन्त्र छ भने त्यो रक्सी खाने बाहुनले कस्तो बाटो के हो त गुरु, ल भन्नुहोस् त भनेपछि त यो मन्त्र भन्नुपर्छ। गर्ज गर्ज अब अरूले नसुन्ने, रक्सीको गिलास हातमा लियो, मनमा जप्नुपर्छ। गर्ज गर्ज छेना मुडा मधु यावत पियामन माया तोया हदेद्रेव गर्जी सन्तासी देवता भने स्विट्ट खाएपछि रक्सीले लाग्दैन। ल तपाईँहरू पनि कोही बाहुनहरूले रक्सी खान मन छ अथवा कुनै नेवारै होला कुनै राई लिम्बू होला, यो मन्त्र कण्ठ गर्नुहोस् अनि चाहिँ हातमा रक्सी लिनुहोस्, यो मन्त्र चाहिँ मनमा जपेर खानु, त्यो रक्सीले लाग्दैन भनेर चाहिँ मलाई मेरो एउटा बाहुन साथीले सुनाएको भनेर चाहिँ रक्सी खानलाई पनि बाहुनले एउटा उपाय निकाल्दो रहेछ। र यो चण्डी संस्कृति गण्डकी प्रदेशमा यसरी लागू गरेको छ। त्यसपछि आएर चाहिँ नि नवमीको दिनमा मुख्य पूजा हो। नवमीको दिनमा मुख्य पूजा हुन्छ। मुख्य पूजा हुँदाखेरि अन्तिम चाहिँ पूजा, त्यसमा चाहिँ कोर्टमा चाहिँ मौलोको पूजा हुन्छ। र अघि अघि सामन्ती शासनकालमा के थियो भन्दाखेरि राजा भएको चाहिँ ठाउँमा राजाले सङ्कल्प पानी समाएर सङ्कल्प गर्ने, राजाको चाहिँ गुरु पुरोहितले चाहिँ वाक्य भन्ने, यसरी कोर्टको चाहिँ मौलो पूजा गर्ने चलन थियो। अनि सबै ठाउँमा त राजा त बस्दैन, अनि राजा नभएका कोर्टहरूमा चाहिँ नि अनि बाहुन पुरोहितले सङ्कल्प वाक्य भन्ने, अनि त्यहाँको चाहिँ नि उमरा मिर उमराले चाहिँ नि पानी समाएर मौलो पूजा गर्ने। र त्यतिखेर मैले फेरि चाहिँ त्यही पुरानो चाहिँ कुरो किन सम्झाएँ त, फेरि त्यही व्यवस्था लागू गर्नलाई मैले यो भने होइन, किनभने हामी इतिहास भन्छौँ, संस्कृतिको पनि इतिहास छ। त्यो यति कुरा नभनिकन हाम्रो इतिहास प्रष्ट हुँदैन। त्यो पहिले गद्दिन सिंह राजालाई राज्याधिकारी र राजाका बडा गुरुजीलाई धर्माधिकारी भन्ने चलन थियो। अनि गद्दिन सिंह राजाको श्री 5 वटा, धर्माधिकारीको चाहिँ नि श्री 6 वटा, श्री 6 वटा गुरुजी, नेपालमा त्यो चलन थियो। र रक्तकालीका खगेन्द्र राज पाण्डेको पालादेखि श्री 6 वटा गुरुजी हट्यो। खगेन्द्र राज पाण्डेको पालासम्म श्री 6 वटा गुरुजी खगेन्द्र राज पाण्डेय भनेर लेख्थ्यो। भने राज्याधिकारीको भन्दा एउटा श्री धर्माधिकारीको। र राजा भएको चाहिँ ठाउँमा चाहिँ नि नासल चोकमा धर्माधिकारी बडा श्री छ बडा गुरुजीको समुपस्थितिमा मूल पुरोहितले सङ्कल्प वाक्य भन्ने, अनि राज्याधिकारी गद्दिन सिंह श्री पाँचले पानी समाएर मौलो पूजा गर्ने। अनि राजा नभएको चाहिँ ठाउँमा श्री छ बडा गुरुज्यू धर्माधिकारीको प्रतिनिधि भएर चाहिँ एउटा ब्राह्मण पुरोहितले सङ्कल्प वाक्य भन्ने, राज्याधिकारी श्री छ गद्दिन सिंह राजाको प्रतिनिधि भएर चाहिँ उमरा मिरु उमरा मुखिया जिम्माले चाहिँ सङ्कल्प वाक्य भएर चाहिँ कोर्टको पूजा गर्ने, त्यस्तो थियो। र अब चाहिँ नवमीको पूजा यस्तो किसिमले सम्पन्न भयो। अब यहाँनिर अर्को एउटा मार्मिक कुरो के छ भन्दाखेरि अब चाहिँ नवमीको दिनमा पूजा सकिएपछि दशमीको दिनमा, दशमीलाई चाहिँ हामीले विजयादशमी भन्न जाने छैन, टीकाको दिनमा भन्छन्। दसैँको दशमीलाई टिकाको दिनमा टिका लाउनु पर्यो। र अब टिका लाउँदाखेरिको पनि एउटा मार्मिक कुरो छ। जस्तो गाउँघरतिर कोही मान्छे सातो गयो, केटाकेटी अलिकति डिप्रेसनमा गयो, ह्युमिलिएसनमा भयो, सातो गयो भन्छन्, हातखुट्टा छोड्ने, भात पनि नखाने, यसो ओल्यात्त परेको लोलाएको जस्तो। त्यसलाई चाहिँ नि सातो बोलाउनलाई यसो ल्याएर चाहिँ पानीले छ्यापिदिने अनि डोरो लगाइदिएपछि त्यो तगडा हुन्छ, त्यो सातो बोलाउनु। त्यस्तै रामायणको युद्ध भयो, महाभारतको युद्ध भयो। रामायणको युद्ध त भारतवर्षभन्दा पर लङ्कामा भयो। अहिले युद्ध गर्ने, युद्ध त भयो दुईटा देशको, आफ्नो मुलुकमा गर्ने अर्का मुलुकमा गर्ने, सकभर आफ्नो मुलुकमा गर्ने अर्का मुलुकमा चाहिँ गर्ने, किन धनजनको क्षति त उसको मुलुकमा हुन्छ। रामायणको युद्ध भयो, महाभारतको युद्ध भयो। महाभारतको युद्ध त चाहिँ नि भारतवर्षमै भएको छ। भारतवर्षका सारा जनता त्यहाँ जुटेका छन्, राजा महाराजा कोही पाण्डवको पक्षमा कोही कौरवको पक्षमा गएका छन्। अनि रामायणको युद्ध र महाभारतको युद्धले गर्दाखेरि वातावरण विषाक्त भयो, धनजनको क्षति भयो, पशुपन्छीहरू चाहिँ मरे विषाक्त कारणले गर्दाखेरि। कतिपय महिलाहरूले एकल जीवन बिताउनु पर्यो, बालबालिकाहरू अनाथ भए, मानिसको मनस्थिति खलबलियो।
पारिवारिक संरचना खलबलियो, सामाजिक सङ्गठन खलबलियो, राष्ट्रको चाहिँ सङ्गठन पनि खलबलियो। यस्तो सन्नाटको अवस्थामा अब के गर्ने त भन्दाखेरि मानिसको बिथोलिएको मनस्थितिलाई फेरि संयमित बनाउन, पारिवारिक संरचनालाई राम्रो बनाउन, सामाजिक सङ्गठनलाई राम्रो बनाउन, राष्ट्रलाई चाहिँ जगाउनको लागि धर्मशास्त्रीहरूले रामायण र महाभारतका महापुरुषहरूको नाम स्मरण गरेर श्लोक बनाएको छ। त्यो सातो बोलाउने मन्त्र हो त्यो। अब त्यो श्लोकले जतिखेर जसलाई आशीर्वाद दिए पनि हुन्छ, तर नेपालमा एउटा रूढ भयो। के रूढ भयो भन्दाखेरि त्यो श्लोक विजयादशमीको दिनमा, टिकाको दिनमा, बडा दशैंको टिकाको दिनमा, विजयादशमी भन्ने त्यही हो, त्यसमा चाहिँ टिको लगाइदिँदाखेरिमा त्यो श्लोक भट्ट्याउने, त्यो श्लोक भनेर टिका लगाइदिने। आयु द्रोण सुते श्रियम दशरथे शत्रु क्षयो राघवे ऐश्वर्यम नहुषे गति च पवने मानञ्च दुर्योधने शौर्यम शान्तनवे बलम हलधरे सत्यञ्च कुन्ती सुते विज्ञानम विदुरे भवन्तु भवतां कीर्ति च नारायणे। यो चाहिँ नि सातो मन्त्र हो। यो भनेर चाहिँ टिका लगाइदिने। जतिखेर जसलाई आशीर्वाद दिए पनि हुन्छ, तल चाहिँ नेपालमा बडा दशैंको टिकाको यसरी यो श्लोक भट्ट्याउने चाहिँ चलन छ। अब टिका अहिलेको मान्छेले टिका मन पराउँदैन, सानो चुटुक्क लगाइदियो है भनेर भन्छ। तर अब कुमारीको टिका कहाँ छ? यहाँ वल्लो कञ्चटदेखि पल्लो कञ्चटसम्म छ। हाम्रो बाले चाहिँ त्यो कुमारी देखेकै छैन, फोटो देखेकै छैन, गाउँको मान्छेले कहाँबाट देख्नु? तर बडा दशैंमा मलाई टिका लगाइदिँदाखेरि वल्लो कञ्चटबाट बल्लो कञ्चटसम्म चाहिँ टिका लगाइदिनु भने सपक्कै। अहिले त चुटुक्क लाउने है भनेर भन्छ, वल्लो कञ्चटदेखि पल्लो कञ्चटसम्म ललाटैभरि टिका लाउँदा लाज मान्छौँ हामी। यसरी चाहिँ टिका लाउने। अब टिका लगाएपछि अनि त्यहाँबाट चाहिँ नि अब आफ्नो आफ्नो चलन, यहाँको नेवारहरूमा के चलन छ भन्दाखेरि टिका लगाएर भोज खाएपछि अनि सेतो जामा लगाएर फेटा गुथेर माला लगाएर हातमा चाहिँ नि खुँडा लिएर चालन, चालन भनेको शस्त्र चालन, नेपाल भाषाले पाया भन्दा आफ्नै एरियामा घुम्ने त्यो चलन छ दशमीको दिनमा। तर असनको चाहिँ नि चालन चाहिँ नि एकादशीको दिनमा हुन्छ भोलिपल्ट, त्यो आफ्नो ठाउँको चलन हो। यहाँ नेवारहरूले चाहिँ पाया भन्यो, चालन भन्यो, किनभने 9 दिनसम्म त त्यो खड्ग सिद्धि गरेर राखेको छ, दुर्गा जग्गा हो त्यो खड्गमा। अनि दशमीको दिनमा अब त्यो साइत गर्ने युद्धको। पहाडतिर के गर्छन् त, खास गरी गण्डकी अलिकति लुम्बिनीमा सराय खेल्ने। अहिले सरायको चाहिँ चलन जहाँसुकै लोप भइसक्यो, अहिले गुल्मी र अर्घाखाँचीमा छ सराय। साँच्चैको चाहिँ ढाल तरबार लिएर चाहिँ बाजाको तालमा चाहिँ नाच्छन्, त्यो शस्त्र चालन हो। यहाँको चाहिँ नेवारको पाया चालन, उताको सराय। गुल्मी र अर्घाखाँचीका चाहिँ मान्छेहरू बडा दशैंको टिकाको दिनमा घर जान पाएन भने दुःख मान्दैन, तर पूर्णिमाको दिनको चाहिँ नि सरायमा जान पाएन भने दुःख मान्छ। यहाँ त जनसागर उर्लिएको हुन्छ त्यो शस्त्र चालन। र कुनै दिन पटक बेला चाहिँ नि यो दशैं भनेको मानिसको चाहिँ नि युद्धको अभ्यास, युद्धको अभ्यास थियो, शस्त्र चालनको अभ्यास थियो। किनभने अब यो असोजमा अहिले पो चाहिँ नि मलमासले गर्दाखेरि, अधिक मासले गर्दाखेरि कार्तिकमा पर्न गयो दसैँ, नभए असोजको दसैँ हो। असोजमा धान पाकिया हुँदैन, खोला नाला पनि घट्या हुन्छ, हिलो पनि हुँदैन, मैलो पनि हुँदैन। त्यसो भएर अलिकति फुर्सद छ किसानीलाई, त्यस कारण यसलाई बडा दसैँको रूपमा चाहिँ यहाँ मानेको छ। अनि अर्को कुरो रमाइलो पनि गर्न पर्यो, रसरङ्ग पनि गर्न पर्यो। बर्खाभरि चाहिँ नि पानीमा रुजेको छ, हिलोमा चबोलिएको छ, खानपानको व्यवस्था पनि राम्रो छैन, बासको व्यवस्था पनि राम्रो छैन, खेता गएर कटेरोमा सुत्न परेको छ। तल गोरु बाँधी माथि मान्छे सुत्ने कि गोरु सँगसँगै सुत्ने कटेरोमा, त्यसो सर्दी फाल्न पर्यो। अनि मासुको झोल खान पर्यो, मासु र भात टन्न खाएपछि बर्खाको सर्दी जान्छ। अनि बर्खामा चाहिँ मानिसको चाहिँ मांसपेशीहरू, सेलहरू पनि निष्क्रिय भएको हुन्छ, नसाहरू चाहिँ गुजुल्किएर बसेको हुन्छ। अनि लिङ्गे पिङ खेल्ने, चौराली पिङ लिङ्गे पिङ पनि छ, तर चौराली पिङमा भन्दा लिङ्गे पिङमा वैज्ञानिक त। चौराली पिङमा त अर्कोले मचाइदिने, अब थपक्क बस्ने, लिङ्गे पिङमा त आफै मच्चिने हो। मजाले मासु र भात खाएर लिङ्गे पिङ खेलेपछि मासु र भात पनि पच्यो, त्यो बर्खाको चाहिँ नि सर्दीले सिकुटिएको मांसपेशीहरू सेलहरू पनि क्रियाशील हुन्छ, गुटमुटिएको नसा पनि तन्कन्छ, अनि मुटुको धमनी पनि श्वास प्रश्वास पनि बढी हुन्छ। हाम्रो घडी बिग्रेको छ भने यसो फ्याक फ्याक गरे भने घडी चल्छ नि, त्यस्तै मुटुको धमनीको श्वास गति पनि बढ्छ अनि नसा पनि तन्कन्छ, मांसपेशी पनि क्रियाशील हुन्छ। लिङ्गे पिगमा यो विज्ञान चाहिँ भन्दाखेरि हाम्रा चाहिँ चाडपर्वहरूको कुनैमा प्रत्यक्ष विज्ञान, कुनैको मानसिक विज्ञान, त्यो हामीले बुझ्नुपर्छ। यो सबै कुरा चाहिँ नि मानसिकतालाई विचार गरेर रमाइलोको लागि पनि, स्वास्थ्यको लागि पनि त्यो चाहिँ सबै विधि विधानहरू चाहिँ बनाएको हो र यो सबै विज्ञान छ। तर अब हामीले चाहिँ नि यसको विज्ञानलाई चाहिँ बुझ्न सक्दैनौँ। विज्ञानलाई बुझ्न नसकेपछि ए जडसूत्रवादी हो यो, अहिले चाहिँ यो होइन, यो होइन, यो होइन भन्ने छ। तर अब अहिले आएर चाहिँ दसैँ भनेको रणकौशल युद्धको अभ्यास होइन, पारिवारिक भेटघाट, सामाजिक सद्भावको पर्वको रूपमा विकास भएको छ। र नेपालमा नेपाल सरकारले जुनसुकै व्यवस्था आए तापनि अब चाहिँ बिदा दिएर, खर्च दिएर, उहिले उहिले दसैँ पेस्की भन्थे, पेस्की काट्थे, कटाउनु पर्थ्यो। अहिले त दसैँ खर्च भनेर दिएको छ कर्मचारीहरूले, दसैँ माना भनेर भनेको छ। म दसैँ मान्दिनँ भन्ने वर्गका मान्छेले पनि दसैँ पेस्की लिएको छ, छुट्टीमा बसेका छन्। र यसलाई चाहिँ नेपाल सरकारले पनि, अथवा नेपाल सरकार त चाहिँ जनताको चाहिँ प्रतिनिधि भएर गर्ने हो र जनताको चाहिँ नि मनोभावनालाई बुझेर दसैँलाई एउटा राष्ट्रिय पर्वको रूपमा अहिले मान्यता दिएको छ। र दसैँलाई माथि हिमाली क्षेत्रका भोटियाहरूले दसैँ मान्दैन। र अब मधेसमा अघि मैले भने रामलीला हुन्छ, दुर्गा पूजा पनि हुन्छ, कालीको पूजा पनि हुन्छ, तर त्यहाँ चाहिँ टिका र जमरा लाउँदैनन्। तर टिका र जमरा कसले? थारूले लाउँछ टिका र जमरा। अनि थारू त गुरुङ मगर जस्तो चाहिँ मादल बजाएर चाहिँ सोरठी नाच्ने जात हो। थारूले कछाड लाउँछ, भोटो लाउँछ, टोपी लाउँछ, पहाडीको जस्तो पोसाक हुन्छ। मैले भने मादल ठोकेर चाहिँ सोरठी नाच्ने, अनि थारूले टिका लाउँछ, जमरा लाउँछ। थारू बाहेकका अरू मधेसीले पहाडीको जस्तै टिका र जमरा चाहिँ लाउँदैन। र यो पहाड खण्डका चाहिँ सम्पूर्ण समुदायले दसैँ मान्छ आफ्नो आफ्नो विधि अनुसार, आफ्नो आफ्नो परम्परा अनुसार टिका पनि लाउँछ, जमरा पनि लाउँछ। अझ कुनै कुनै ठाउँको बाहुनहरूको टिकाको दिनमा मात्रै टिका हुन्छ, एकादशीको दिनदेखि टिका लाउँदैन। तर गुरुङ मगर कामी दमाईले पूर्णिमाको दिनसम्म टिका लाउँछ। भने त बाहुनले भन्दा बढ्ता माने नि त, बढ्ता अवधिसम्म माने। मैले यो कुरो सुनेको छु, हो वा होइन वा, अब अहिले त होइन भन्छन्, होइन भन्ला। राई लिम्बूहरूको दसैँको टिका त तिहारको टिकासम्म थाप्छ अरे भन्ने सुनेको छु। अनि सबभन्दा लामो चाहिँ दसैँ मान्ने कसले रहेछ त? राई लिम्बूले रहेछ। तर अहिले त दसैँमा हाम्रो चाड होइन, हामी मान्न हुँदैन भनेको छ। बाहुनको टिका त एकै दिन हो, गुरुङ मगरले त पूर्णिमासम्म टिका लाउँछ, अहिले दसैँ मान्न हुँदैन भनेर भन्छ। अब रातो टिका सेतो टिकाको कुरो छ यहाँ। दसैँ मान्दै नमान्ने आदिवासी जनजातिले मान्न पर्यो भने पनि रातो टिका त रगत हो, त्यो हिन्दूको हो, बाहुनको हो, हाम्रो त सेतो टिका हो, हामी त बुद्धिस्ट हौँ, हामी त बोन हौँ, हामी प्रकृतिवादी हौँ भनी सेतो टिका लाउने त्यो छ। अब कुरो के हो भन्दाखेरि अबिर मुछेको टिका लाउने चलन नेपालमा आएको कति भयो? धेरै भएको छैन। किन नेपालमा अबिरको उत्पादनै हुँदैन, भारतमा पनि हुँदैन। अहिले बजारको सरलीकरण भएर पो अबिरमा मुछेको चाहिँ टिका लाउन थाल्यो। अघि त सबै त सेतै। अहिले चाहिँ दुल्लु दैलेखतिर जानुहोस् त, त्यहाँ चाहिँ नि निखुर सेतो होइन, बेसारमा मलेको चाहिँ नि चामलको टिका लगाइदिन्छ, त्यो चलन छ। बेसारको मात्रै टिका लगाइदियो भने त श्राद्धको टिका भयो। चामलमा अक्षतामा बेसार मलेर टिका लगाउने चलन छ त्यहाँ शुभ कार्यमा पनि। अबिर त पछि आयो नि त। त्यस कारणले अब रातो टिका अथवा अब अहिले गुरुङ मगर राई लिम्बू यी प्रकृतिवादी, यिनीहरूको आँर भएर नाग नागिनी कुलदेवता पितृ सिमे भूमि जेसुकै पुजोस्, चाहे त्यहाँ कुखुराको पोथीको भोग देऊ, चाहे भालेको भोग देऊ, चाहे बोकाको भोग देऊ, चाहे भेडाको थुमाको भोग देऊ। राँगोको चाहिँ रगतको टिका लाउने चलन छैन, तर कुखुराको भाले पोथी, बोका अनि भेडा बलि दियो, त्यो ढुङ्गोमा यसो भोग चढायो, रगत टाउको रगत चाहिँ नि थालको चाहिँ नि अक्षतामा चुहायो, अनि रगतमा मुछेको टिका लाउने जात गुरुङ मगर राई लिम्बूको। रगतमा मुछ्ने टिका लाउने जातले चाहिँ अबिर त चाहिँ रातो रगत हो हाम्रो होइन बाहुनको भने बाहुन हनबैरी भनबैरी गर्ने जात हो, ऊ त श्रेष्ठ मिलाउने धर्मशास्त्रको काम गर्ने हो, त्यस्तो छ। किनभने अहिले द्वन्द्व आएको छ, विभेद आएको छ। यहाँको नेवारले त राहुको चाहिँ रगतको टिका पनि लाउँछ, कतिखेर लाउँछ? अहिले सभा भक्कुको कुरा आयो त्यहाँ इन्द्र जात्रामा नासल चोकमा राहुको छिना लिइसकेपछि अनि त्यहाँ चाहिँ दुईजना भक्कुले राहुको टाउको सिङमा समातेर यसो डुलाउँछ, अनि भैरवले चाहिँ नि यसो टिका लगाइदिन्छ। अब त्यहाँ राहुको टिका नलाउने बाहुन छेत्री पनि हुन्छन्, टाउको ल्याएपछि उसले यसो हात गर्छ। मैले आफ्नो प्रत्यक्ष आँखाले देखेको छु, तपाईँले पनि इन्क्वायरी गर्नु। नेवारहरूले चाहिँ टाउको थाप्छ, टिका लाउँछ रगतको, तर गुरुङहरूमा चाहिँ राहाँको चाहिँ टिका लाउने, रगतको टिका लाउने छैन, चलन छैन। अरूमा त रगतमा चाहिँ चामल मुछेर टिका लाउने, राईको पनि त्यही हो, लिम्बूको पनि त्यही हो, गुरुङको पनि त्यही हो, मगरको पनि त्यही हो। भने रगतमा मुछेको चाहिँ टिका लाउने जातले अहिले चाहिँ अविरत रगत हो हाम्रो होइन भनेर भन्छन्। यो चाहिँ के हो त, त्यो भेद बुद्धि। यहाँ चाहिँ पञ्चतन्त्रमा मित्रभेद मित्र प्राप्ति भन्ने चाहिँ छ। यो मित्र प्राप्तिको चाहिँ मान्छेहरू थोरै छन्, मित्रभेदका मान्छेहरू धेरै छन्। त्यो कुरा हामीले बुझ्नुपर्छ। र चाहिँ दसैँको बारेमा मैले मेरो मनमा लागेको मोटामोटी कुराहरू चाहिँ यिनै हुन्। अब यहाँहरूको पनि केही सुझावहरू भएदेखि त्यो सुझावहरू चाहिँ सुनौँ। र फेरि बडा दसैँको उपलक्ष्यमा समस्त दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछु।
धन्यवाद डाक्टर साहब। अब हामी साथीहरूका प्रश्नहरू, सहभागीहरूका प्रश्नहरू लिनेछौँ। यहाँ मैले च्याट बक्समा त खासै प्रश्नहरू देखेको छैन। अहिलेसम्म खासै प्रश्नहरू आएको रहेनछ। अब मेरो एक दुईवटा जिज्ञासा छ डाक्टर साहब, यो अहिले सुनिरहँदाखेरि जस्तो यो दुई तिनवटा सन्दर्भहरू रहेछ, खास गरिकन देवी आराधनाको सन्दर्भ, त्यस पछाडि किसानहरूको फुर्सदको समय, वर्षापछि आराम गर्ने समयको रूपमा मनाउने यो प्रचलनको रूपमा रहेको, र तेस्रो चाहिँ यो रामलीलासँग सम्बन्धित, खास गरिकन रामायण कालपछि सायद होला यो रामलीलासँग सम्बन्धित। अब यो तिनवटै पक्ष चाहिँ हाम्रो यो नेपाल सरहदभित्र चाहिँ त्यसरी तिनवटै पक्ष देखिन्छ। खास गरिकन यो काठमाडौँभित्र चाहिँ अलि धेरै यो बलि प्रथाको कुरा कहिलेकाहीँ सुन्नमा चर्चामा के आउँछ भने यो बलि प्रथा वास्तवमा दसैँसँग जोड्नु नहुने हो, यो असाध्यै धेरै हिंसात्मक भयो भन्ने कुराहरू पनि चर्चा छ र यो पशु अधिकारवादीहरूले पनि यसको कुराहरू उठाइराखेका छन्। यो पशु बलिको जुन परम्परा छ त्यो वास्तवमा देवी आराधनाको अथवा भैरवको आराधनाको यो दुइटै कुरा चाहिँ जोडिएर कसरी दसैँसँग मिसिन आयो डाक्टर साहब? यो त थोरै मेरो जिज्ञासा।
अब अहिले मैले अघि नै भने यो रामलीला नेपालको परम्परा होइन, तर भारतबाट चाहिँ अहिले नेपालका मधेसहरू, नेपालको मधेसका सबै हाम्रो मधेसी समुदायका दाजुभाइहरूले रामलीला मनाउँछन् र त्यो रामलीला चाहिँ हाम्रो होइन भन्न भएन, तर पहाडीहरूले चाहिँ नि रामलीला मनाएको चाहिँ नि त्यो दुर्गा पूजा हो। र यसमा चाहिँ नि शासकीय अधिकार सँगसँगै पनि यो चाहिँ नि दुर्गा पूजा, मौलो पूजा गर्ने कुरो आएको छ। अब यहाँ आयो बलि पूजाको कुरो। मैले अघि नै भने दसैँ भनेको प्रारम्भमा रणकौशल युद्धको अभ्यासको कुरा हो, रणकौशल युद्धको अभ्यासको कुरा हो। अब त्यो साइकोलोजिकल ट्रिटमेन्ट हुन्छ। मैले अघि नै भने फुलपातीको दिनमा दुर्गा स्थापना, हात हतियार सजाएर राख्ने, त्यो हात हतियारमा भोग दिने भनेपछि त्यहाँ खड्ग सिद्धि गर्ने, शक्ति प्राप्त गर्ने।
अनि लडाइँ त कहिले हुन्छ कहिले हुन्छ, अकस्मात हुन्छ, राति हुन्छ कि दिउँसो हुन्छ कि। अनि बडा दसैँको टिकाको दिनमा चाहिँ टिका लगाएर अनि खुँडा लिएर चाहिँ बाहिर हिँडेर चाहिँ लडाइँको साइत भयो त्यो टिकाको साइत। हात हतियारमा त्यहाँ जगाएको छ। जस्तो अब अहिले सैनिक ब्यारेकमा रिक्रुटलाई कसरी चाहिँ तालिम दिन्छन् भने त्यहाँ काठको दुईवटा पोल गाडेको हुन्छ, अनि माथिपट्टि एउटा पोल तर्साएको हुन्छ, त्यहाँ एउटा बोरा झुन्ड्याएको हुन्छ बालुवाको। त्यसलाई दुश्मन सम्झेर चाहिँ नि अनि राइफलको सङ्गीले घोत्न लाउँछ। त्यसरी तालिम गर्छन् अहिले। उहिलेको तालिम चाहिँ त त्यो बोरा घोत्ने होइन, आफ्नै घरमा खुँडा हान्ने जातको चाहिँ घरमा आफ्नै घरमा चाहिँ बलि दिने, कोर्टमा बलि दिने। उहिले चाहिँ नि पृथ्वीनारायण शाहको पालादेखि पृथ्वीनारायण शाहको पनि आधा जीवनसम्ममा कम्पु पल्टन थिएन नेपालमा, झाराबाट चाहिँ लडाइँ गर्थे। पछि मात्रै चाहिँ नि सिन्धुली गढी र चाहिँ मकवानपुरमा अङ्ग्रेज र मुसलमानलाई जितेपछि मात्रै कम्पु पल्टन जमाएको। त्यतिखेर चाहिँ नि वस्ताजले सेनालाई तालिम दिने चलन थिएन, देखासिखीले गर्ने भने खुँडा हान्ने जातका चाहिँ व्यक्तिको घर त्यो छाउनी ब्यारेको जस्तो, आफ्ना दाजु बाउ बाजेहरू चाहिँ नि त्यसको वस्ताज जस्ता, अनि उमेर अनुसारको पशुपन्छीको वध गर्ने। अनि साना केटाहरूले चाहिँ नि सानो आँसीले अब कुखुराको पोथी काट्ने, परेवा काट्ने, अलि ठुलो भएपछि चाहिँ नि अनि चाहिँ खुर्पाले कुखुराको भाले काट्ने, अनि पाठो काट्ने, अनि ठुलो भएपछि फेरि खुकुरीले बोकाको मार हान्ने, उता दोवर्षे राँगोको मार हान्ने। अनि सबभन्दा पहिले अनि सबभन्दा चाहिँ नि गोर्खा दरबारमा त 22 अङ्गुल भएको यस्तो यसरी चाहिँ नि नाप्छ। 22 अङ्गुल भएको सतार राँगो जसले एउटै मारमा छिनाल्न सक्यो त्यो वर्षको जोधा, त्यसलाई चाहिँ नि सिरपाउ दिने, पगरी गुथाउने। त्यस्तो किसिमको चाहिँ नि दृश्यमा ऊ चाहिँ भिजेको हुनुपर्छ। त्यो दृश्यमा भिजेपछि भोलि युद्धको क्षेत्रमा जाँदाखेरि उसले पिठ फर्काएर चाहिँ त्यो नरहत्या नरहिंसा आफूले पनि मार्नु पर्यो, आफूले पनि मार्छ। त्यसबाट युद्धको मैदानबाट पिठ फर्काएर आउँदैन। यो चाहिँ रणकौशलको अभ्यास हो यो। तर अब अहिले पशुबलि गर्न हुँदैन भन्न पाइन्छ, पशुबलि चाहिँ नगरे पनि हुन्छ। कुनै बेला चाहिँ नि रणकौशलको अभ्यास, मेरो फुँडामा चाहिँ मैले भोग दिएको छु, यहाँ चाहिँ शक्ति जागेको छ, मैले चाहिँ विजय गर्न सक्छु, मैले जेठी तरबार हान्न सक्छु भने, जेठी तरबार भनेको जसले चाहिँ तरबार हानेर अनि चाहिँ युद्ध जित्यो त्यसलाई जेठी तरबार भन्थे। त्यो हान्न सकौँ, मैले पुरस्कार पाउन सकौँ, सिरपाव पाउन सकौँ, वीरता पाउन सकौँ भन्ने अभ्यास हुन्छ। त्यस कारणले यो बलिको कुरो यसरी आएको हो। अब यहाँ चाहिँ काठमाडौँमा मात्रै होइन, पहाडमा जहाँसुकै यो बलिको कुरो छ।
हजुर, यहाँ एक दुईजना मित्रहरूले प्रश्न छ है मेरो भन्नुभएको छ। सर्वप्रथम म रमाकान्त सापकोटा सरलाई आफ्नो अनम्युट गरेर प्रश्न राख्न अनुरोध गर्छु, त्यसपछि गुप्त सरको पालो। रमाकान्त सर।
धन्यवाद धीर सर। डाक्टर जगमान गुरुङ र यहाँ यो स्क्रिनमा देख्नुभएका सबै महत्त्वपूर्ण व्यक्तित्वहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म रमाकान्त सापकोटा, डाक्टर जगमान गुरुङसँग मेरो पछिल्लो चोटि चाहिँ मौलाकालीका मन्दिरको फेदीमा चाहिँ भएको एउटा त्यो पुस्तकालयको चाहिँ कार्यक्रममा म पनि एउटा वक्ता थिएँ। म पछि हजुरले चाहिँ अनि प्रमुख अतिथिको आसनबाट बोल्नु भएको थियो। पछि चाहिँ मैले यो धन्याचलको स्मारिका निकाल्ने म सम्पादक भएको बेला यो धन्याचल संस्कृतिको विषयमा हजुरलाई चाहिँ केही उ छ कि भनेर मैले टेलिफोन कुरा गरेका थिएँ। मलाई हजुरलाई चाहिँ सन्दर्भ चाहिँ यति जोडेर मेरो चाहिँ हजुरसँगको चाहिँ परिचय स्थापित गर्न खोजेँ। र मेरो जिज्ञासा चाहिँ एउटा के छ भन्दा यो रामायणमा अहिले अब पहिले त पढिया थियो, अहिले चाहिँ यो अडियो भिजुअल चाहिँ अब भारतले विशेष गरी यो टिभी च्यानलबाट चाहिँ प्रसारण गरेको उसमा पनि दुर्योधनको पात्रता हेर्दाखेरि धृतराष्ट्र र शकुनीको एउटा उनीहरूले दिएको गलत प्रशिक्षणमा हुर्केका र सबै भाइ बन्धुलाई एउटा सियोको तिल जति पनि टेक्न दिन्न भन्ने पात्र दुर्योधन। अनि अश्वत्थामाका के अरे द्रोणाचार्यका छोरा अश्वत्थामा पनि उनी दुर्योधनको असाध्यै अनन्य भक्त भएर दुर्योधनको पक्षबाट चाहिँ युद्ध लडेका कारण उनको प्रति पनि दर्शकहरूको र त्यो रामायण पढ्नेहरूप्रति दुर्योधनप्रति पनि अश्वत्थामाप्रति पनि नकारात्मक धारणा। अहिलेको बालबालिकाहरू यो श्लोक त मेरो नातिले पनि सानो 5 वर्षको नातिले पनि चाहिँ बताउँछ, एउटा चाहिँ छन्दमा स्वरमा त्यो एउटा मन्त्रमा भएको चाहिँ त्यो जादुमय कुरा भयो, सबैले गाउँछन्। तर त्यसको अर्थ बुझ्दाखेरि र रामायणसँग तुलना गरेर हेर्दाखेरि, के अरे महाभारतसँग तुलना गरेर हेर्दाखेरि आयु द्रोणसुते द्रोणसुते भनेपछि त्यो अश्वत्थामाको जस्तो अहिले पनि कतै चाहिँ उसले दुःख पाएर चाहिँ घुम्छ कतै यही धरतीमा भनेर चाहिँ चर्चा पनि हुन्छ भनेपछि त्यो अश्वत्थामाको जस्तो त्यस्तो कुपात्रको चाहिँ हिसाबमा चित्रित गरिएको त्यस्तो जस्तो आयु किन चाहियो र? अनि मानन्छ दुर्योधने धृतराष्ट्र र शकुनीको त्यो चाहिँ लाई उनीहरूलाई आफ्नो अनुकूल प्रयोग गरेर महाभारतको एउटा चाहिँ युद्धको प्रमुख पात्र दुर्योधनको त्यसको त्यस्तो जस्तै मान होस् भनेर त्यो पात्रको जस्तो चाहिँ मान मर्यादा किन चाहियो र भनेर नयाँ पुस्ताले चाहिँ प्रश्न गर्न थाल्यो। अब यसमा हजुरको चाहिँ कसरी यो श्लोकको सान्दर्भिकता, कि यो श्लोक बदल्नु पर्ने होला कि यो श्लोकप्रति नकारात्मक चाहिँ प्रश्नहरू उठ्न थाल्यो, यस विषयमा हजुरको प्रतिक्रिया सुन्न चाहन्छु। धन्यवाद।
अब यसमा जस्तो हाम्रो मान्यता के छ भने अष्टचिरञ्जीवी 8 जना चाहिँ जस्तो अश्वत्थामा, हनुमान, यिनीहरू चाहिँ अष्टचिरञ्जीवी कहिले नमरेका 8 जना छन्। अब हिन्दू विधिले जन्मोत्सव मनाउँदाखेरि अष्टचिरञ्जीवीको पूजा गर्छ। यहाँले भन्नुभयो अश्वत्थामाहरूले मरेको चाहिँ छैन र उनी चाहिँ उसको टाउकामा चाहिँ घाउ छ अरे, घाउ लागेको छ। त्यो महाभारतको युद्धमा घाउ भएको हुनाले त्यो घाउ कहिले पनि निको हुँदैन। अनि त्यो घाउलाई हर्रोको माला उनेर यहाँ चाहिँ टाउकोमा हर्रोको मालाको टाउकोमा चाहिँ छोपेर जोगी भएर चाहिँ हिँडिरहेको हुन्छ, त्यो अश्वत्थामा हो भनेर पनि त्यसो भन्छन्। भन्दाखेरि त्यो चाहिँ नि त्यो चिरञ्जीवी अष्टचिरञ्जीवी मध्येको एउटा भएको हुनाले लामो दीर्घायु होस् भनेको हो। अब यतापट्टि दुर्योधनको मान त ऊ त असत्य थियो, तर उसले जे भने त्यो कुरो पुग्ने, जे भने त्यो कुरो पुग्ने। एकपटक त दिग्विजयबाट अहङ्कार भएर पो नासियो त, अहङ्कारी भएर नासियो। रावण पनि अहङ्कारी भएर नासियो, पुरुषार्थी थिए रावण। र दुर्योधनले पनि जे भने त्यो कुरो पुग्ने, यस्तो ऐश्वर्य भोग गरेको हुनाले त्यसको जस्तो चाहिँ मान होस्। दुर्योधनको जस्तो चाहिँ कुपुत त्यस्तो किसिमको शोषण होइन कि उसको जस्तो मान होस् भनेर एउटा उपमा चाहिँ दिएको हो।
हस्, धन्यवाद। अब अरूको जिज्ञासा सुनौँ, म मेरो यति नै राखौँ।
गुप्तजी, तपाईँको अनम्युट गर्नु होला एकैछिन।
प्रबुद्ध उत्तर दिएर
हजुर।
हजुर, नमस्कार। मैले जगमान सरसँग के एउटा जिज्ञासा राख्न चाहेँ भने सर, अहिले सरले यसो प्रसङ्ग त उपाउनुभयो, मैले जानेर बुझेर आएदेखि 12-15 वर्ष 16 वर्षसम्मको उमेरसम्ममा होला, भनेको मतलब 32-34 सालसम्मको कुरामा हाम्रो घरमा दसैँको बेलामा सेतो टिका लगाइन्थ्यो। नेवारको घर भएको हुनाले सेतो टिका लाउने चलन थियो र लगाइआएको थियो। पछि गएर हामीले सेतो टिकालाई सबैले गाउँघरमा रातो टिका लाउने, हामीले मात्रै किन सेतो टिका लाउने भनेर त्यो हामीले नबुझेर अथवा हामीलाई चाहिँ अब त्यो अप्ठ्यारो पनि लागेर वा चाहिँ अब सेतोभन्दा रातो राम्रो भन्ने नै लागेर चाहिँ हामीले सेतोको ठाउँमा रातो टिका लाउन सुरु गऱ्यौँ। अब अहिले सरले भन्नु हुँदाखेरि चाहिँ यो जनजातिहरूको सेतो टिका लाउने चलन हो कि अथवा बुद्ध धर्म सम्प्रदायको हिसाब किताबले सेतो टिका लाउने चलन भए हो कि कसरी त्यो आएको थियो भनेर चाहिँ एउटा सरसँग एउटा मैले जिज्ञासा राख्न चाहेँ, अघिको कुराले अलिकति म क्लियर नभएको भएर। अर्को चाहिँ यो जुन हामीले कोट भनिन्छ अथवा कोत भनिन्छ, त्यो कोटहरूमा यसरी जुन अब ऊ चाहिँ दिइन्छ, बलिहरू चाहिँ दिइन्छ। सरले एउटा प्रसङ्ग त राख्नुभयो, त्यो कोट त्यो ठाउँमै त्यसरी चाहिँ राख्नुको कारण के हो, अलिकति प्रश्न पारिदिनुहुन्छ कि भनेर सर।
अब यो रातो टीका त पहिले नेवारहरूले लगाएको अबिर मुछेर, किनभने अबिर बेच्ने, सिन्दुर बेच्ने, पूजाको सामान बेच्ने त नेवारै हो। सहर बजारमा पनि गाउँ गाउँमा पनि हटिया, जुन नेवारहरूको सानो बस्तीलाई भन्ज्याङ भन्ज्याङमा हटिया बनाउने, अनि त्यही नेवारको दोकानबाट बाहुनले पनि चाहिँ सिन्दुर र चाहिँ नि अबिर किनेर लाने हो। नत्र भनेदेखि बिहामा त बाध्य भएर चाहिँ सातै दिनको बाटो भयो भने चाहिँ आएर चाहिँ दुलहीलाई सिन्दुर किन्न पर्यो, कपडा किन्न पर्यो। नत्र भने त्यो मितव्ययितामा बाँच्ने त्यो बाहुन 3 दिनको आफ्नै घरको चाहिँ चामल, आफ्नै ठेकीको चाहिँ दहीको टिका लगाउने हो। जस्तो अब एउटा चाहिँ अर्थ सचिव करणध्वज अधिकारी अहिले पकनाजोलमा बस्नुहुन्छ, उहाँहरू तनहुँको थामी अधिकारी, भीमबहादुर अधिकारी अति भर्खरै बित्नुभयो। उहाँ थामी अधिकारी पनि थामी अधिकारी, उहाँहरूको कुलदेवताको पूजा हुन्छ तनहुँमा, तर त्यहाँ रातो अक्षता चल्दैन, रातो टिका होइन, सेतो टिका लाउँछन् अहिले पनि। त्यस कारणले पहिले त सबैको सेतै हो, पछि चाहिँ रातो अबिर पाएपछि रातो टिका लाउन थाल्यो। रातो टिका त मैले अघि नै भने राई लिम्बू गुरुङ मगरको रगतको चाहिँ टिका लगाउने यस्तो किसिमको हो। र अब संस्कृतमा कोट्ट, नेपालीमा कोट, नेवारीमा क्वाठ, त्यो त एउटा किल्ला हो, त्यो त किल्ला हो। जस्तो दरबार भन्यो त्यो एउटा किल्ला हो। अनि त्यसमा चाहिँ नि अब ट्रेन्चहरू खन्या हुन्छ, त्यहाँ दुलोहरू राखेको हुन्छ, भित्रबाट बाहिरबाट चाहिँ हेर्ने, त्यो एउटा चाहिँ नि किल्ला हो। त्यो किल्लाको रूपमा चाहिँ कोटहरू चाहिँ निर्माण गरिएको र चाहिँ अहिलेको चाहिँ प्रशासनिक केन्द्र पनि त्यही कोट हुन्थ्यो। अघि त जङ्गी चाहिँ शासन चल्ने, निजामती शासन होइन, जङ्गी शासन चल्ने, अनि युद्धको अभ्यास पनि त्यहीँ गर्ने। त्यही कारणले कोटको चाहिँ बढी महत्त्व थियो अघि। हजुर, अब अरू कसैको केही छ कि?
एउटा यहाँ च्याट बक्समा एउटा प्रश्न आएको छ डाक्टर साहब, कृष्णबहादुर अयरजीले सोध्नु भएको छ, यो श्रीरामको लङ्का विजयसँग पनि कतिपय कथाहरू सुन्न पाइन्छ दसैँको सन्दर्भमा, विजया दशमी भनेर त्यसैपछि मनाइयो भनेर भन्ने गरेको सुनिन्छ। विजय गर्नको लागि पूजा गरेर यो विजयादशमी मनाइएको हो कि भन्ने एउटा उहाँको प्रश्न रहेछ। दोस्रो चाहिँ रामचन्द्र मांसाहारी थिए कि शाकाहारी थिए डाक्टर साहब, केही जानकारी पाउन सकिन्छ कि भनेर कृष्णबहादुर अयरजीले सोध्नु भएको छ।
खै अब राम चाहिँ शाकाहारी थिए कि मांसाहारी थिए त्यो म चाहिँ जान्दिनँ, तर यहाँ कुरो के छ भन्दाखेरि रामले रावणलाई जितेको दिन आश्विन शुक्ल दशमी, त्यसो भएको हुनाले हामी यहाँ बडा दशैंको टिका भन्छौँ, यो विजयादशमी भनेको। अनि दीपावली अब लङ्काबाट त अयोध्या फर्कन पर्यो, उतिखेर त भएन, अनि तिहारमा फर्के, दीपमालिका गरेर चाहिँ झिलिमिली बनायो, अनि त्यसले दीपावली भनेको भन्ने चाहिँ नि त्यस्तो किसिमको चाहिँ नि छ। र अब त्यसमा चाहिँ नि शक्ति उपासना भनेको त रामायणमा पनि थियो, महाभारतमा पनि थियो शक्ति उपासना। शक्ति उपासना नभएको चाहिँ होइन, एउटा एउटा शक्तिको उपासनाबाट नै, किनभने यो दसैँ भनेकै शक्ति उपासनाको पर्व। तर शक्ति उपासनालाई विभिन्न समुदायले विभिन्न भेगमा आफ्नै आफ्नै किसिमले चाहिँ शक्ति उपासना गर्छन्। नेपालमा पनि विभिन्न समुदायले विभिन्न भेगले, मैले अघि नै भने जमरा राख्ने, कोही औँसीको बेलुका राख्ने, कोही टिका के अरे घटस्थापनाको बिहान राख्ने, कोही द्वितीयको चाहिँ नि साँझको चाहिँ जुन हेरेर राख्ने, त्यो आफ्नो आफ्नो चलनको कुरा हो। तर पछि चाहिँ राम्रो हुनुपर्छ, अर्कोले गिज्याउँछन्। अघि त यहाँ सरले भन्नुभएको छ त हामी सेतो टिका लाउँछ, पछिले चाहिँ अर्कोले गिज्याउलान् भनेर रातो लाउन थाल्यो भन्ने, त्यसरी चाहिँ संस्कृतिले कित्दै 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 हाबी हुँदै चाहिँ गयो। त्यसो भएर हो। उहिले चाहिँ अब अहिले टिकामा पनि गुरुङहरूको यस्तो सप्तरङ्गी टिका लाउने चलन नै थिएन।
सब यो जमराको बारेमा, अनि जमराको त अहिले कतिपय ठाउँमा चाहिँ मालै लगाउने पनि चलन आएको छ। यो जमराको महत्त्व त बुझियो, तर यो माला चाहिँ किन लागु होला जमराको, अथवा जमरा सिउरी नै किन गरिएको होला भन्ने एउटा चाहिँ हाम्रो सुषमा खत्रीजीले प्रश्न गर्नुभएको छ।
अब हामीहरूको चाहिँ नि धेरै कुराहरू एउटा प्रतीकमा गयो, एउटा प्रतीकमा गएको छ। मैले अघि चाहिँ न्वागीको कुरा गरेँ नि, कसैले चाहिँ नवान्न चाहिँ नि दुधमा भिजाएको मह पनि राखेको खाना दिन्छन्, दिएपछि दिने मान्छेले त टिका त लगाइदिँदैन, आफैले पनि ओहो प्राणेश्वर भन्ने टिका लगाइदिने हो। त्यस्तै अब यो पनि टिका पनि अक्षताको टिका लाउँछ नि, अबिरको मात्रै त लाउँदैन, अक्षता पनि हो यो प्राणेश्वर हो यो भनेर चाहिँ लगाइदिने हो। भनेको चाहिँ क्षत भनेको नासिनी, अक्षत भनेको ननासिनी, ननासिनी गुण भएको हुनाले त्यो चामललाई अक्षता भन्यो। क्षत भनेको नासिनी, अक्षत भनेको ननासिनी, अक्षता त पनि ननासियोस् है भनेको। तर अब अहिले त यसको पनि अब व्याख्या गर्नलाई त सुगरकोले त भातै खान हुन्न भने त्यो चामल कसरी अक्षत भयो भन्ने पनि शङ्का हुन्छ नि। त्यस कारणले चाहिँ नि यो त प्राणेश्वर हो भनेर टिका लगाएको छ पहिले। जस्तो मैले कसैलाई हेला गर्नलाई यसो भने होइन, पश्चिम नेपालमा त भातै खान पाइँदैन, अनि कता कताबाट चाहिँ बाउले चाहिँ चामल ल्याएर टिका लगाइदिन्छन्, अनि टिका लगाइदिएपछि केटाकेटीले निधारको चाहिँ टिका उप्काएर पक्क खान्छ अरे भन्ने पनि सुनेको मैले। पश्चिम नेपाललाई अवहेलना गरेर भनेको होइन, त्यस्तो पनि मैले सुनेको कुनै बेला, किन चामलै देखेको छैन। त्यस कारणले चाहिँ नि अब जमरा हाम्रो चाहिँ के हो भन्दाखेरि त्यो त औषधि हो। अनि निधा त्यो शिरमा भने कानमा लगाइदिने, माला लगाइदिने त अलि राम्रोको लागि चाहिँ माला लगाइदिने, अब त्यो चलन चल्यो अलि भव्य रूपमा, भव्यतामा, अब मेरो यो खानदानको हुँ म भन्ने यता त्यहाँ पनि चाहिँ जमरा पनि जमराको मात्रै माला नभने जरी सरी भरेर यसो त्यो आफ्नो स्ट्यान्डर्ड चाहिँ देखाएको हो। तर चाहिँ यो जमरा यो औषधि हो,